प्रधानमन्त्री केपी ओलीले नयाँ वर्षको अवसरमा राष्ट्रको नाममा सम्बोधन गर्दै पानी जहाज कार्यालय खुल्नुलाई सरकारको ठूलो उपलब्धिको रूपमा व्याख्या गरेका थिए। साथै उनले पानी जहाज कार्यालय खुलेकाले अब पानी जहाज कहिले चल्छ भनेर प्रश्न सोध्न समेत आग्रह गरेका थिए।
पानीजहाज कार्यालय खुलेछ, सतह जल यातायात कहिले र कहाँबाट चल्छ?
यसरी सरकारले पानी जहाज कार्यालय खुल्नुलाई उपलब्धि माने पनि ललितपुरको एकान्त कुनामा रहेको कार्यालय पुग्दा फरक अवस्था देखिन्छ। कार्यालय उद्घाटन गर्दा केही महिनाभित्रै देशमा पानी जहाज सञ्चालन हुने गरी आवश्यक स्थान, जनशक्ति र योजनासहित अघि बढ्ने बताइएको थियो। तर पूर्वाधार र पर्याप्त तयारी बिना स्थापना गरिएको कार्यालयले अहिलेसम्म कुनै काम अघि बढाउन सकेको छैन।
27 सालमा आएको ऐन होइन, त्यसपछि चाहिँ यो अन्तर्राष्ट्रिय जगतमा चाहिँ पानी जहाज वा डुङ्गा सञ्चालन सम्बन्धी त्यसलाई कसरी सुरक्षित रूपमा सञ्चालन गर्ने, कसरी व्यवस्थित रूपमा होइन भनेर चाहिँ विभिन्न कन्भेन्सनहरू चाहिँ आइसकेको छ, जुन कुरा चाहिँ हाम्रो ऐनमा चाहिँ समाविष्ट छैन। त्यसकारण चाहिँ अहिले हाम्रो पुरानो ऐनबाट चाहिँ हामीले त्यो दर्ता गरेर कुनै पनि यो जहाजहरू दर्ता गरेर सञ्चालन गर्ने अवस्था नरहेकोले चाहिँ हामीले चाहिँ त्यो ऐन कानुन त परिवर्तन गर्नुपर्छ।
16 जना दरबन्दी रहेको भए पनि 7 जना कर्मचारीहरू मात्र कार्यालयमा दैनिक उपस्थित हुने गरेका छन्। काठमाडौँ चक्रपथ सुधार आयोजनाको कार्यालय रहेको भवनमा 3वटा कोठा पानी जहाज कार्यालयका लागि छुट्याइएको थियो, जसका कारण कर्मचारीलाई बस्ने ठाउँ पनि अभाव छ। पानी जहाज दर्ता ऐन संशोधन हुन समय लाग्ने देखिएकाले अहिले कार्यविधि बनाएर काम अघि बढाउन लागि छ। सरोज भट्टराई, काठमाडौँ।